सबैजनालाई जय मसीह। अहिलेको यो समयमा प्राय मानिसहरूलाई पुस्तकहरू पढ्ने कुराहरू प्राय मन पर्दैन। अहिले प्राय मानिसहरूलाई पुस्तक पुस्तिकाहरू, विशेष जो कोही विश्वासीहरूलाई परमेश्वरको वचन बाइबल पढ्न मन लाग्दैन। घन्टौँसम्म मोबाइल फोन, ल्यापटप, टिभी जस्ता कुराहरूले हाम्रो महत्त्वपूर्ण समय खेर गइरहेको हुन्छ। तर प्रियजन, आजदेखि उसो हामीले परमेश्वरको वचन अध्ययन गर्ने निर्णय गरौँ। चर्चको आराधना सेवामा हामी पुरानो र नयाँ करारबाट फरक फरक पुस्तकहरूबाट अध्ययन गर्ने गर्दछौँ। साथै सञ्चालन गर्ने व्यक्तिसँग मिलेर पनि भजन सङ्ग्रहबाट एक एक पद गरी पालो पालो गरी पनि पढ्ने गर्दछौँ। पुरानो करारको पढाइ भजन सङ्ग्रह बाहेक पुरानो तथा नयाँ करारको अरू कुनै पनि पुस्तकबाट लिन सकिन्छ। पवित्र बाइबल एक धार्मिक र अर्थपूर्ण जीवनको लागि हाम्रो निर्देशिका पुस्तक हो। परमेश्वरको वचन सुन्ने र ती पालन गर्नेहरूका लागि परमेश्वरलाई जान्नु र उहाँको अनुसरण गर्नु एकदमै सजिलो छ। परमेश्वरको वचनले हामीलाई जीवन दिन्छ, निराशामा आशा दिन्छ, बिमारी अवस्थामा चङ्गाइ दिन्छ र हाम्रा कमी कमजोरीहरूमा शक्ति दिन्छ। यसले हामी लड्दा हामीलाई उठाउने काम गर्दछ। यसले हामीलाई परमेश्वर र उहाँको इच्छा जान्न सहायता गर्दछ र हामीलाई ठिक बाटो हिँड्न सहायता गर्दछ। त्यसकारण बाइबललाई चर्च र घरमा, यात्रामा, जहाँ पनि समय अनुकूल निरन्तर पढिरहनु पर्दछ। तपाईँ आफ्नो घरमा परिवारका सदस्यहरूसँग सँगै बसेर प्रार्थना गरेर, भजन गाएर, परमेश्वरको वचन अध्ययन गरी समय बिताउनुहुन्छ। त्यो निकै असल बानी हो। परमेश्वरको अनुग्रह तपाईँ तपाईँको परिवारमा रहिरहोस्। आमेन।